अगस्त 2025 देखि सुरु भएको यस 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रमको आज यो दोस्रो दिनको निरन्तरको सत्रमा यहाँहरू सबैजनालाई फेरि पनि मेरो एकमुष्ट न्यानो क्रान्तिकारी सलाम गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। Hello, hello. र हिजोबाट सुरु भएको यो 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रमको दौरानमा मूलतः हामीले हिजो विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा सुरुवात गर्नुभएको एउटा ऐतिहासिक राजनैतिक लडाइँ, अदृश्य राजनैतिक लडाइँ, रहस्यमय राजनैतिक लडाइँ, तर हार्दै नहार्ने राजनैतिक लडाइँ भनेको कस्तो प्रकारको राजनैतिक लडाइँ हो भन्ने विषयमा हामी मोटामोटी पहिलो सेसनमा छलफल गऱ्यौँ भने बाँकी रहेको समयभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणासम्म हामी पुगेका छौँ र अब त्यसबाट हामी निरन्तरता लिएर अगाडि बढ्न लागिराखेका छौँ। र विशेष गरी 27 जुलाई 1935 को महानदीदेखि 1989 1 जनवरी भद्रगोल जेलसम्म पुगिसकेका छौँ भने त्यहाँबाट बाँकी रहेको अन्य विषयवस्तुहरूमाथि प्रवेश गर्नेछौँ। र मोटामोटी हिजोसम्म तपाईँ हामीले सुनेको कुराहरू चाहिँ हामीले भुलेका छैनौँ, होइन त? छैनौँ। त्यो विषयमा सोधखोज भयो भने बताउन सकिन्छ। 1967 मा के गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले? 1967 मा के गर्नुभएको थियो? डायरी पल्टाउनुभन्दा छिटो, मैले भन्दा छिटो होला। त्योभन्दा त सहज यतैबाट होला। 1967 मा धरानको डिपो हाई स्कुलमा अध्यापन पेसामा संलग्न हुनुभएको थियो। यस कारणले गर्दाखेरि ध्यान दिएर सुन्नुभयो भने तपाईँहरू सबैलाई फाइदा हुने कुरा तपाईँहरूको बिचमा राख्दै, महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ 30 अगस्त 1988, कहिले जेल पर्नुभएको? 30 अगस्त 1988 को दिनमा पञ्चायती प्रशासनले उहाँलाई घरैबाट पक्राउ गरिसकेपछि 3 महिनासम्मको डिएसपी कार्यालय हनुमान ढोकाको अनुसन्धान पश्चात अन्ततः साम्प्रदायिकता फैलाएको र राजगद्दी ताकेको भन्ने दुईवटा राजद्रोह मुद्दामा 3 वर्षको निमित्त भद्रगोल जेल चलान हुनुभएको थियो। भद्रगोल जेल चलान भइसकेपछि जेल पर्नुभएको करिब 4 महिनापछि जेलकै कैदी र कर्मचारीहरूलाई भेला गरेर 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र नै अहिले तपाईँ हामी आश्रित भएको, अहिले तपाईँ हामी समेटिएको यो मङ्गोल नेसनल अर्गनाइजेसन, यो झन्डा, यो स्यालुट, यो सबै कुरा घोषणा गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भएको थियो। अब त्यसभन्दा पछाडिको विषयवस्तुहरूमाथि हामी प्रवेश गरौँ। यहाँनिर छ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ घोषणापत्र। कुनै पनि राजनैतिक दलहरू, कुनै पनि राजनैतिक दल स्थापना भइसकेपछि, घोषणा गरिसकेपछि त्यो कुनै पनि राजनैतिक दलहरूले आफ्नो राजनैतिक दल स्थापना गर्न किन आवश्यक पर्यो, कस्तो परिस्थिति भएको कारणले गर्दाखेरि त्यो राजनैतिक दल स्थापना गर्नै पर्ने परिस्थिति सृजना भयो र स्थापित भएको राजनैतिक दलले नेपालको बृहत नागरिकहरूको हक हितको निमित्त, अधिकारको निमित्त कस्तो कस्तो किसिमको सङ्घर्ष गर्न सक्छ, हासिल भएको उपलब्धिलाई टेक्दै नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा स्वाभिमानी साथ जिउन सक्ने बनाउनको निमित्त मुलुकमा कस्तो किसिमको शासकीय व्यवस्थाको परिकल्पना गरेको छ, देशको राष्ट्र तथा अन्तर्राष्ट्रमा यसले कायम गर्ने आफ्नो परराष्ट्र नीति यानि कि फरेन पोलिसी कस्तो हुने, यो यावत विषयहरूमा चाहिँ कुनै पनि राजनीतिक दल स्थापना हुनुभन्दा अगावै त्यो विषयमा चाहिँ सबै कुराहरू खोज, अध्ययन, अनुसन्धान, उद्देश्य, गन्तव्य निर्धारण गरेर मात्रै राजनीतिक दलहरूको स्थापना भएको हुन्छ अथवा घोषणा भएको हुन्छ। त यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालमा रहेको राजतन्त्रात्मक, प्रजातन्त्रात्मक एउटा अन्ध्यारो व्यवस्थाबाट देशको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ उहाँले राजतन्त्र प्रजातन्त्रको विकल्पमा मुलुक लोकतन्त्र गणतन्त्रमा जानुपर्ने, देशको शासकीय स्वरूप तीन तहको सरकारको रूपले प्रान्तीय संरचना सहितको मुलुकमा जानुपर्ने, यानि कि केन्द्रीकृत शासन पद्धतिबाट देश विकास गर्न सकिँदैन। हाम्रो जस्तो भूगोल भएको देशमा यहाँ चाहिँ विकेन्द्रीकृत भएर यहाँनिर बनिने यहाँको भूगोल, यहाँको बनोट, यहाँको आवश्यकता, यहाँको माटो, यो सबै कुरालाई चाहिँ अध्ययन गरेर त्यसको समग्र सर्वाङ्गीण विकासको खातिर चाहिँ केन्द्रीकृत शासन पद्धतिले होइन, विकेन्द्रीकृत प्रान्तीय संरचनाको व्यवस्थाले मात्रै त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने उद्देश्यसहित यो मुलुकमा प्रान्तीय शासनको कुरा र यो मुलुकलाई चाहिँ केवल एउटा धर्म मान्ने मान्छेहरूको आस्थाको केन्द्रको रूपमा होइन, धर्म भनेको राज्यभन्दा, राज्य चाहिँ धर्मभन्दा माथि उठ्नुपर्छ, देश धर्मभन्दा माथि उठ्नुपर्छ। त्यो धर्म भनेको व्यक्तिको आस्थाको कुरा भएको कारणले यसलाई चाहिँ निरपेक्ष बनाइनुपर्छ भन्ने माग मुद्दाहरू राख्दै देशको शासकीय स्वरूप चाहिँ कस्तो ढङ्गबाट जाने त, जस्तै हिजो जस्तै राष्ट्रको राष्ट्र प्रमुख चुन्नको निमित्त जनताको मतको अभिमतको आवश्यकता नपर्ने व्यवस्था राख्ने हो कि जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर जाने व्यवस्था राख्ने हो कि त्यो कस्तो गर्ने भन्ने विषयमा चाहिँ सङ्गठनको घोषणापत्रभित्र त्यो सबै कुराहरू उल्लेख गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र राजाको ठाउँमा राष्ट्रपति देखा पर्नुपर्ने जनताको छोराछोरी, त्यसै गरी राजतन्त्र प्रजातन्त्रको ठाउँमा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको मुलुक हुनुपर्छ भन्ने माग राख्दै 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा गर्ने काम अथवा स्थापना गर्ने काम गर्नुभएको थियो भने अब हामी अघिल्लो स्लाइडमा जाउँ योभन्दा पछाडिको तथ्यहरू खोतल्नको लागि। मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र, यो घोषणापत्रमा नै उल्लेख भएको विषयहरू यो घोषणापत्र भनेको दुई किसिमको घोषणापत्र हुन्छ, एउटा निर्वाचन घोषणापत्र र अर्को चाहिँ दलको घोषणापत्र। यो अहिले मैले तपाईँहरूलाई स्लाइडमा देखाउँदै गरेको चाहिँ सङ्गठनको घोषणापत्र हो। यो निर्वाचनको घोषणापत्र, चुनावी घोषणापत्र भनेको निर्वाचनको समयमा तत्कालै त्यहाँ आवश्यक भएको कुराहरूलाई समेत जोडेर त्यो कुराहरूलाई समेत अलिकति हाइलाइट गरेर चाहिँ निर्वाचन अथवा चुनावी घोषणापत्र तयार हुन्छ भने राजनैतिक दलको आफ्नै घोषणापत्र, दलको घोषणापत्र चाहिँ बरु उसले मृत्यु पर्यन्त लड्नको निमित्त तयार हुन्छ, तर दलको घोषणापत्रमा चाहिँ संशोधन हुँदैन, किनकि उक्त राजनैतिक दल स्थापनाको पछाडि उसले घोषणापत्रमा जति कुरा व्याख्या गरेर ल्याएको हुन्छ त्यो कुराहरू पुरा गर्नको खातिर ऊ आफ्नो जीवन समर्पण गर्नको निमित्त मृत्यु पर्यन्त पनि त्यो लडाइँलाई चाहिँ निरन्तरता दिनको निमित्त बरु नयाँ पुस्ताहरू तयार गर्नतर्फ लाग्छ, तर उसले त्यसमा संशोधन गर्दैन। यस कारणले नेपालको हकमा अन्य राजनीतिक दलहरूको आफ्नै किसिमको व्याख्या होला, तर मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाएको माग मुद्दाहरू हाम्रो जति छ त्यो सबै घोषणापत्रमा लेखिएको कुराहरू चाहिँ यसलाई हामीले पुरा गर्दै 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 अन्ततोगत पुरा भइसकेपछि सबै कुरा आइसकेपछि त्यसको संरक्षणमा युग युगसम्म चट्टान बनेर उभिनको निमित्त एमएनओ तयार हुन्छ, तर त्यहाँबाट दायाँ बायाँ चाहिँ हुँदैन, किनकि यो चाहिँ दलको घोषणापत्र हो। मङ्गोल नेसनल अर्गनाइजेसनले यदि त्यो आफ्नो ल्याकत नराख्ने हो भने अथवा त्यो आफ्नो उद्देश्य र गन्तव्यको निमित्त चट्टान बनेर नउभिने हो भने त अन्य राजनैतिक दल र एमएनओमा कुनै पनि प्रकारको फरक पाउन सकिँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि दलको घोषणापत्रले बोलेको कुरा चाहिँ दलले कुनै पनि हर हालतमा चाहिँ उसले त्यसमा संशोधन गर्दैन। त्यो कुरालाई पुरा गर्नको निमित्त बरु आउने चुनौती जस्तो हुन्छ त्यो चुनौतीसँग लड्न तयार हुन्छ, तर उसले त्यो चाहिँ परिवर्तन गर्दैन। त्यो दलको घोषणापत्र भयो। चुनावी घोषणापत्र भनेको चाहिँ अब चुनावी घोषणापत्रमा त सबै ठाउँमा एउटै कुरा त मिल्दैन। हेर्नुहोस्, जस्तै स्थानीय तहको निर्वाचन भइराखेको छ हाम्रो, तपाईँहरूको तनहुँ जिल्लाको यहाँको एउटा स्थानीय तहमा एउटा चाहिँ समस्या होला, बाटो पिच गर्नुपर्ने होला। फेरि त्यही चुनावको बेलामा एक ठाउँमा घोषणापत्र बनाउँदाखेरि बाटो पिच गर्नु पर्दैन, त्यहाँनिर बाटो खन्ने विषयमा लेख्नुपर्ने हुन्छ।
यस कारणले गर्दाखेरि निर्वाचनको घोषणापत्र भनेको चाहिँ त्यहाँको भूगोल, त्यहाँको आवश्यकता, पूर्वाधार विकासको कुरा, त्यहाँको शिक्षा नीति, आर्थिक नीति, त्यो विविध कुराहरूलाई समेटेर निर्वाचन घोषणापत्र तयार भएको हुन्छ। अहिले त तपाईँ हामीले देखेका छौँ नि त, केही वर्ष अगाडिसम्म विभिन्न राजनैतिक दलहरूको घोषणापत्रभित्र वृद्ध भत्ता यति बनाउने, युवालाई चाहिँ स्वरोजगार बनाउने विविध कुराहरू समेटिएको हुन्थ्यो। त यो चुनावी घोषणापत्र त्यस्तो प्रकारको हुन्छ भने राजनैतिक दलको घोषणापत्र चाहिँ दल स्थापना हुने समयमा, दल घोषणा गर्ने समयमा यो सङ्गठनले राखेको आफ्नो उद्देश्य, यो सङ्गठनले देखेको आफ्नो गन्तव्यलाई पछ्याउँदै अगाडि बढ्ने भएको कारणले दलको घोषणापत्र त्यस्तो हुँदैन। सरस्वती मैले तपाईँहरूलाई यसमा समेटेर दलको घोषणापत्रको अगाडि छ भने अन्तिममा गएर चाहिँ चुनावी घोषणापत्रभित्रको पनि केही मैले महत्त्वपूर्ण पार्टहरूलाई समेट्ने कोसिस गरेको छु। र अब सरस्वती अगाडि बढौँ। यहाँ छ मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र। यो अघिल्लो स्लाइडमा देखिएको घोषणापत्र नै थियो यो, तर मैले यहाँ किन राखिदिएँ भन्दा तपाईँहरूलाई पढ्न र हेर्न सजिलो होस् भनेर मैले यता राखिदिएको छु। अघिको घोषणापत्र चाहिँ यहाँनिर स्लाइडमा पिक्चरमा थियो, त्यो अलिक जुम गरेर हेरिराख्नु पर्ने, तर पनि स्पष्ट तपाईँहरूले देख्न पढ्न नसक्ने अवस्था बन्ला भनेर चाहिँ मैले स्लाइडमा राखिदिएको छु। यहाँनिर लेखिएको छ परिचय, नाम मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ, राजनैतिक सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन, यसको संस्थापक प्रेसिडेन्ट गोपाल गुरुङ। दुईवटा राजद्रोह मुद्दामा, कतिवटा राजद्रोह मुद्दामा? दुईवटा। कुन कुन लागेको थियो त्यो राजद्रोहको मुद्दा? राजगद्दी ताकेको, साम्प्रदायिकता फैलाएको। राजगद्दी ताकेको भनेर किन भनेका थिए उनीहरूले? किनकि राजाको ठाउँमा राष्ट्रपति हुनुपर्छ भनेर भन्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। राजाको ठाउँमा राष्ट्रपति हुनुपर्छ भन्नुभएको कारणले राजगद्दी ताक्यो भन्ने एउटा आरोप। त्यसै गरी मङ्गोल शब्द उठान गरेको कारणले साम्प्रदायिकता फैलायो भन्ने अर्को आरोप। यो दुईवटा राजद्रोहको मुद्दामा जेल परेको समयमा भद्रगोल जेलमा 1 जनवरी 1989 मा स्थापित भएको। कहिले भएको यो? 1 जनवरी 1989 मा भएको हो। यसको झन्डा, स्यालुट र घोषणापत्र पनि त्यसै ताका तयार गरिएको हो। यसको झन्डा भनेको कुन झन्डा? खुकुरी तारा अङ्कित निलो रातो कलरमा तराईको फाँटदेखि हिमालको चुचुरोसम्मलाई प्रतिनिधित्व गर्ने झन्डा है त हो। यो खुकुरी तारा अङ्कित झन्डा, यसको स्यालुट, त्यसै गरी यसको घोषणापत्र पनि त्यसै ताका तयार गरिएको हो। एमएनओ जन्मकालदेखि नै राजतन्त्र विरोधी। एमएनओ चाहिँ स्थापना कालदेखि नै राजतन्त्र विरोधी, लोकतन्त्र यानि कि रिपब्लिकन, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको धारणा राखेर आवाज उठाउँदै सङ्घर्षरत रहेको छ। यो सङ्गठन चाहिँ स्थापना भएको समयदेखि, जन्मकालदेखि नै राजतन्त्र विरोधी, लोकतन्त्र यानि कि रिपब्लिकनको पक्षधर भएर धर्मनिरपेक्ष र प्रान्तीय सरकारको धारणा राखेर आवाज उठाउँदै सङ्घर्षरत रहेको छ। त हेर्नुहोस् त, अब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई, महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शन र महामानव डाक्टर गोपाल गुरुङज्यू पुरा हुनको निमित्त त यहाँ त के चाहियो भन्दा यो सबै कुरा चाहियो नि, होइन? यहाँ लेखेको जति कुराहरू छ, 1 जनवरी 1989 पनि हुनु पर्यो, त्यसै गरी दुईवटा राजद्रोहको मुद्दा नि हुनु पर्यो। राजद्रोहभित्र पनि एउटा साम्प्रदायिकता फैलाएको आरोप, मङ्गोल शब्द बोलेको कारणले साम्प्रदायिकता फैलाएको आरोप, त्यसै गरी राजाको ठाउँमा राष्ट्रपति हुनुपर्छ भनेर आवाज उठाउनु भएको कारणले राजगद्दी ताक्यो भन्ने दुईवटा राजद्रोहको मुद्दा। यो त सबै कुराहरू मिलेर आयो भने मात्रै बल्ल महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण मङ्गोलवाद दर्शनको विषयमा चाहिँ जनताहरूले अनुभूति गर्न पाउँछन्। होइन भने तस्बिरै मात्र राख्ने हो भने त महामानव सिद्धार्थ बुद्धको तस्बिर राप्रपाले जतिको कसले बढी बोक्छ? बोक्छ? बोक्दैन। उसले चाहिँ र्यालीमा सबैभन्दा अगाडि बुद्धको फोटो राख्छ अनि पछाडि गएर हिन्दू राष्ट्रको नारा लाउँछ, होइन? त अहिले केही समाजमा मोब लिन्चिङ गर्ने मान्छेहरूले अहिले के गरिराखेका छन् भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरलाई अगाडि सारेर पछाडि पछाडि आफ्नो गलत धन्दामा चाहिँ समाजलाई व्यापक मात्रामा त्यता लानको निमित्त षड्यन्त्र भइराखेको छ। यस्तो कुराहरूको विषयमा तपाईँ हामीले जगजाहेर गर्न आवश्यक छ, किनकि यो महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको मङ्गोलवाद दर्शन, एमएनओ, यो देशमा लागेको नारा मङ्गोल, मूलवासी, जनजाति र आदिवासीको जुन विरोध विद्रोह भएको छ, यो सबै कुराहरूको सार संक्षेपमा चाहिँ अब हामीले महसुस गर्नको निमित्त यो सबै विषयहरूमा जान्न जरुरी छ। अघिल्लो स्लाइडमा जाउँ हामी। अब झन्डा, यो झन्डाको विषयमा तपाईँलाई थाहा छ कि छैन झन्डाको व्याख्याको विषयमा? एमएनओको झन्डाले के के सङ्केत गर्छ भन्ने विषयमा तपाईँलाई थाहा छ कि छैन? हात उठाउनुहोस् एकचोटि। छ है, यति भएपछि पुगिहाल्छ, बाँकी तपाईँहरूले नै भन्नुहोस् ल। अब हामी यहीँ बस्यौँ भनेदेखि गन्तव्यमा पुगिँदैन। त्यस कारणले गर्दाखेरि सङ्गठनको झन्डाको व्याख्याको विषयमा पुस्तकभित्र सबै ठाउँमा लेखिएको पनि छ। सँगसँगै हाम्रो धेरै साथीहरूले त्यसको विषयमा भाषण र प्रशिक्षणमा जोडेर पनि ल्याउनु भएको छ। यस कारणले तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। यसलाई यतिकै राखेँ, अर्कोमा जाउँ। चुनाव, यसमा चाहिँ अलिकति व्याख्या गरौँ। मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओको ठिक छ, अब चल्दैन। मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओको अधिवेशन 5 वर्षमा एकपल्ट हुनेछ र त्यसै अधिवेशन ताका केन्द्रीय स्तरको चुनाव पनि हुनेछ। यस चुनावको पद्धतिमा राष्ट्रव्यापी कार्यकर्ताहरूले केन्द्रका प्रेसिडेन्ट चुन्ने काम गर्नेछन्। प्रेसिडेन्ट चुनिएपछि उनले आफ्नो अनुकूल हेरेर हाललाई 21देखि 51सम्मको सङ्ख्यामा केन्द्रीय सभाको सदस्यसहित सल्लाहकार चुन्नेछन्। एवं रूपले प्रान्त, जिल्ला र नगरपालिका तथा गाउँपालिका तहको चुनाव हुनेछ। यो निर्वाचन प्रक्रियाको विषयमा यहाँ घोषणापत्रमा लेखिएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको अधिवेशन चाहिँ कति वर्षमा हुन्छ? 5 वर्षमा एकपल्ट हुनेछ। त्यसै अधिवेशन ताका केन्द्रीय स्तरको चुनाव पनि हुनेछ। केन्द्रीय स्तरको भनेको हाम्रो केन्द्रीय सभाको पदाधिकारीहरूको निर्वाचन हुनेछ। निर्वाचनको क्रममा यस चुनावको पद्धतिमा राष्ट्रव्यापी कार्यकर्ताहरूले केन्द्रमा प्रेसिडेन्ट चुन्ने काम गर्नेछन्। यस पद्धतिमा चाहिँ राष्ट्रव्यापी कार्यकर्ताहरूले, देशभरिबाट भेला भएको कार्यकर्ताहरूले केन्द्रमा कसलाई चुन्नेछन्? प्रेसिडेन्टलाई। हामीले सधैँभरि भनेर भन्दै आइराखेका छौँ नि त, हाम्रो सङ्गठन भनेको प्रेसिडेन्टसिप प्रणालीमा आधारित सङ्गठन हो भनेर भनेका छौँ कि छैनौँ? छौँ कि छैनौँ? छौँ नि, होइन? तर साथीहरूले के गरे? बिग्रेको त खेल यहीँनिर हो नि त। साथीहरूले मुग्लिनदेखि वारी र नारायणीदेखि पश्चिम त प्रेसिडेन्टलाई त आउनै दिएन। प्रेसिडेन्टलाई के भन्यो, उनीहरूले निर्णय नै गरेर लेखिदिए। प्रेसिडेन्टले चाहिँ कोशी, मधेस र बागमती हेर्ने, बाँकी पश्चिम चाहिँ हाम्रो। त्यस्तो पनि हुन्छ? प्रेसिडेन्ट यताको भन्ने हुन्छ? हुँदैन। खास त्यो नहुनु पर्ने हो, तर उहाँहरूले बनाउनु भयो, गर्नुभयो। यस कारणले गर्दाखेरि अब देशैभरि उहीँ भइराख्नु भएको छ त, होइन? यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सङ्गठनको घोषणापत्रले के भन्छ त भन्दाखेरि हाम्रो सङ्गठन चाहिँ प्रेसिडेन्सी प्रणालीमा आधारित सङ्गठन हो। र भोलि गएर, भोलि हामी यो त हाम्रो सङ्गठनभित्र अभ्यास गरिराखेका छौँ अहिले। देशभरिबाट भेला भएको राष्ट्रव्यापी कार्यकर्ताहरूले सबैभन्दा सुरुमा प्रेसिडेन्टलाई चुन्नेछन्। प्रेसिडेन्ट निर्वाचित भइसकेपछि प्रेसिडेन्टले आफ्नो सुविवेक प्रयोग गरेर, आफ्नो अनुकूलतालाई हेरेर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ के गर्छ त्यहाँनिर? केन्द्रीय सभाको रूपमा विस्तार गर्ने, केन्द्रीय सभालाई निर्माण गर्ने काम गर्छ। एवं रूपले भोलि हामी चुनाव जितेर गइसकेपछि अहिले नेपालको संसदमा प्रतिनिधि सभामा कतिजना सांसद हुनुहुन्छ अहिले? प्रतिनिधि सभाको सांसद कतिजनाको हुन्छ? कतिजना हुन्छ? 165 प्रत्यक्ष, 110 समानुपातिक गरेर 275 जनाको प्रतिनिधि सभा हुन्छ अहिले हाम्रो। त्यो 275 जनाको 2/3 बहुमतबाट मात्रै नेपालको संविधानको केही धारा उपधारा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। त भोलि हामी चुनाव जितेर संसदमा पुगिसकेपछि हामीसँग अहिलेको नेपालको संविधान, जुन वर्तमान लोकतान्त्रिक संविधान छ, यो लोकतान्त्रिक संविधानभित्र देखा परेका केही त्रुटिहरू, केही उपधाराहरू, केही धाराहरू, केही दफाहरू, केही उपदफाहरूमा भएको त्रुटिलाई सच्याएर महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको स्थितिमा मुलुकलाई पुर्याउनको निमित्त त्यो परिवर्तन गर्नको लागि हामीसँग 2/3 बहुमत चाहिन्छ। हामीसँग नभए पनि हामीले भनेको मान्ने मान्छेहरू हामीलाई चाहिन्छ। त्यस्तो स्थितिमा चाहिँ हामीले भोलि के गर्छौँ त भन्दाखेरि देशको शासकीय स्वरूप पनि अब अहिलेको संसदीय व्यवस्थामा रहने कि अथवा नयाँ व्यवस्थामा जाने भनेर भोलि हाम्रो त्यहाँनिर डिस्कस चल्छ। त त्यो क्रममा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले अङ्गीकार गरेको बाटो भनेको भोलि हामी सत्तामा पुगिसकेपछि गर्ने बाटो चाहिँ हामीले अहिले नै सङ्गठनभित्रबाट अभ्यास गरिराखेका छौँ कि त्यो के अभ्यास गरेका छौँ त भन्दा सङ्गठनभित्र पनि प्रेसिडेन्ट निर्वाचित गर्ने, प्रेसिडेन्ट निर्वाचित भइसकेपछि प्रेसिडेन्टले आफ्नो अनुकूलतालाई हेरेर चाहिँ केन्द्रीय सभाको निर्माण गर्ने काम चाहिँ प्रेसिडेन्टज्यूले गर्नुहुन्छ। सो त्यसै गरी भोलि हामी निर्वाचन जितेर शासकीय स्वरूप परिवर्तन भएर गइसकेपछि राष्ट्रभरि भएका मतदाताहरूले अथवा जनताहरूले प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचित गर्छ। राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गरेर, आफ्नो अनुकूलतालाई हेरेर उसले मन्त्रीमण्डल बनाउने कुरा, क्याबिनेट निर्माण गर्ने कुरा चाहिँ भोलि राष्ट्रपतिको स्वविवेकमाथि चाहिँ निहित हुने गरेर त्यो शासकीय स्वरूपमा चाहिँ हामीले त्यो किसिमको व्यवस्थालाई अङ्गीकार गरेर जानेछौँ। यस कारणले गर्दाखेरि यो चुनावको विषयमा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रभित्र राखिएको छ, जुन च्याप्टर छ यो, यसले चाहिँ के बताउँदैछ त भन्दाखेरि भोलि गएर यो नेपालको शासकीय स्वरूप चाहिँ कस्तो रहने भन्ने कुरा भोलि गएर अभ्यास गर्न त गाह्रो हुन्छ। त्यसकारणले त्यसलाई अहिलेबाट नै अभ्यासमा लिएर जानुपर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले के गर्नुभयो त भन्दा सङ्गठनको पनि 5 वर्षमा एकचोटि महाधिवेशन हुनेछ। त्यो महाधिवेशन ताका नै केन्द्रीय स्तरको निर्वाचन हुनेछ। त्यो निर्वाचनमा राष्ट्रव्यापी कार्यकर्ताहरूको मतबाट राष्ट्रव्यापी कार्यकर्ताहरूले केन्द्रको प्रेसिडेन्ट निर्वाचित गर्नेछ र केन्द्रमा प्रेसिडेन्ट निर्वाचित भइसकेपछि प्रेसिडेन्टले आफ्नो अनुकूलतालाई हेरेर केन्द्रीय सभाको निर्माण गरिनेछ भनेर स्पष्टसँग लेखिएको छ। तर केही साथीहरू केही वर्ष पहिला रहर प्रेसिडेन्ट बन्न, राष्ट्रव्यापी कार्यकर्ताको मन जित्न नसक्ने अनि केन्द्रीय सभाको करिब करिब 40 जना केन्द्रीय सभाको पदाधिकारी मध्ये भेला भएको 33-34 जना भित्रैबाट चाहिँ हलचल गरेर धम्काएर थर्काएर प्रेसिडेन्ट बन्न खोज्ने गरेर त्यस्तो षड्यन्त्र पनि भयो यो बिचमा। कि उहाँहरूमा के थिएन भन्दाखेरि राष्ट्रव्यापी कार्यकर्ताको बिचमा गएर प्रेसिडेन्ट निर्वाचित भएर आउन सक्ने अवस्था पनि थिएन, किनकि उहाँहरूमा त्यो लिडरसिप गर्न सक्ने त्यो क्षमता थिएन। त्यो नभइसकेपछि होल्ला गरेको भरमा विभिन्न किसिमको बनी बनाऊ आरोप प्रत्यारोप गरेको आधारमा नै चाहिँ त्यो प्रेसिडेन्ट पद चाहिँ हत्याउन सकिन्छ कि भन्ने हिसाबले लाग्नु त त्यसरी हुँदैन, किनकि यो चाहिँ 5 वर्षमा एकचोटि चाहिँ राष्ट्रव्यापी कार्यकर्ताहरूले केन्द्र स्तरको निर्वाचनको बेलामा चाहिँ प्रेसिडेन्ट चुन्नेछ र प्रेसिडेन्ट निर्वाचित भइसकेपछि प्रेसिडेन्टले आफ्नो स्वविवेकमा चाहिँ केन्द्रीय सभाको निर्माण गर्नेछ। त्यो भएको छ कि छैन? हाम्रो भएको छ। अस्ति छैटौँ राष्ट्रिय महाधिवेशनमा के भयो? सबैभन्दा सुरुमा हामीले कसलाई निर्वाचित गऱ्यौँ? कसलाई गऱ्यौँ? प्रेसिडेन्टलाई निर्वाचित गऱ्यौँ। प्रेसिडेन्ट निर्वाचित भइसकेपछि उहाँको अनुकूलतालाई हेरेर हालको अहिलेको केन्द्रीय सभा करिब करिब 100 कतिजना हुन्छ केन्द्रीय सभामा अहिले? 100 कतिजना? 105 बनाउन पाइन्छ। तर हाम्रो चाहिँ अहिले केन्द्रीय सभामा करिब करिब 100 कतिजना छन्? 103 सदस्यीय केन्द्रीय सभा निर्माण भएको छ। त्यो प्रेसिडेन्टको आफ्नो अनुकूलतामा प्रेसिडेन्ट निर्वाचित भइसकेपछि बनेको छ। एवं रीतिले केन्द्रको हकमा त्यसरी भएको छ। प्रदेशको हकमा पनि प्रदेश सभाको अध्यक्ष निर्वाचित हुन्छ। अध्यक्ष निर्वाचित भइसकेपछि अध्यक्षले आफ्नो स्वविवेकमा चाहिँ आफ्नो अनुकूलतालाई हेरेर अध्यक्षले के गर्छ? प्रान्त सभा विस्तार गर्छ। जिल्लाको हकमा पनि जिल्ला अध्यक्ष निर्वाचित हुन्छ। जिल्ला अध्यक्षले आफ्नो अनुकूलतालाई हेरेर जिल्ला सभा विस्तार गर्छ। एवं रीतिले गाउँ तथा नगर सभाहरूको पनि सोही अनुकूल चाहिँ के हुन्छ? सभा विस्तार गर्ने काम गरिन्छ। भनेको कुनै पनि सभामा चाहिँ हाम्रो त्यो सभाको प्रमुखलाई पहिला हामी निर्वाचित गर्छौँ। सभाको प्रमुख निर्वाचित भइसकेपछि निर्वाचित प्रमुख व्यक्तिले चाहिँ आफ्नो सभालाई निर्माण गर्ने काम गरिन्छ भनेर यहाँ राखेको। बुझ्दै हुनुहुन्छ नि? बुझ्नु भएको छ? प्रेमजी, बुझ्नु भएको छ नि, होइन? एकदम बुझ्नु भएको छ है। ठिक छ। अब अघिल्लो स्लाइडमा जाउँ हामी। यो चुनावको विषयमा अलिकति यहाँनिर जाउँ अब हामी। अब हाम्रो यहाँनिर चाहिँ अलिक व्याख्या गर्नुपर्ने ठाउँ थियो यहाँनिर शासकीय स्वरूप। मङ्गोल नेसनल अर्गनाइजेसन भोलि देशमा अहिले तत्कालै त यो पोसिबल छैन, हेर्नुहोस्, अहिले तत्कालै छैन, तर एमएनओले गराएरै छाड्छ। छाड्छौँ कि छाड्दैनौँ हामी? महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्रको पहिलो नारा दिने बेलामा सम्भव छ जस्तो मान्छेले मानेको थियो र ठानेको थियो? थिएन। अन्तिममा गराएर छाड्यौँ कि छाडेनौँ? महामानव डाक्टर गोपाल गुरुङज्यूले लडेर लोकतन्त्र ल्याएरै छाड्नुभयो। त्यसलाई बचाउनको निमित्त हामी चट्टान बनेर उभिन तयार भयौँ कि भएनौँ? नबोल्नेहरू नहुने हो।
नबोल्नेहरू पनि तयार होला होला नि त, होइन? तपाईँहरू सबैजना तयार हुनुहुन्छ हो। यसै गरी यो शासकीय स्वरूप। अब नेपालको शासकीय स्वरूप अहिलेको चाहिँ पार्लियामेन्टरी सिस्टम छ। अहिलेको नेपालको शासकीय स्वरूप, अहिलेको शासकीय स्वरूप भनेको अप्रत्यक्ष व्यवस्था जस्तो छ। जनताले सबैभन्दा सुरुमा कसलाई चुन्छ? जनताले आफ्नो प्रतिनिधिको रूपमा सांसद चुन्ने काम गर्छ। सांसदहरू निर्वाचित भएर संसद भवनमा पुगिसकेर उसले के गर्छ? संसदहरूले आफ्नो स्वविवेक भन्दा नि त्यहाँ त अब किनबेचको चलखेल हुँदो रहेछ नि त, होइन त? सांसदहरूले फेरि त्यहाँनिर गएर के गर्छ? कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने भन्ने अहिलेको व्यवस्था त्यस्तो छ। प्रतिनिधि सभामा 275 जना सांसदहरू छन्। 275को सामान्य बहुमत भनेको 138 जना भनेको चाहिँ के हो? त्यो बहुमत हो। 137 भनेको फेरि के भयो त्यहाँ? अल्पमत भयो। जसको पक्षमा 138 जना सांसदहरू छ, त्यो मान्छे चाहिँ अहिलेको शासकीय स्वरूपको व्यवस्थाको हिसाबले, अहिलेको संसदीय व्यवस्थाको हिसाबले चाहिँ ऊ चाहिँ के भयो त भन्दाखेरि त्यहाँको प्रधानमन्त्री बन्न सक्छ। जस्तै उदाहरणको निमित्त हाम्रो यहाँ प्रेम थापा मगरजी हुनुहुन्छ, उहाँ र म हामी दुईजना संसदको अहिलेको सांसद हो। को को? प्रेम सर र म संसदमा छौँ हामी दुईजना। मैले मेरो पक्षमा 138 जना, मेरो पक्षमा 138 जना सांसदहरू छन्। उहाँको पक्षमा कतिजना छन्? 137 जना छन्। 138 जना सांसद भएको कारणले म चाहिँ त्यहाँको के बन्छु अब? प्रधानमन्त्री, प्राइम मिनिस्टर हुन्छु। प्रेम सर एकजना सांसद नपुगेको कारणले उहाँ कहाँ बस्नुहुन्छ? विपक्षको टेबलमा गएर बस्नुहुन्छ। तर मनभित्रभित्र मन कुडिराखेको छ, एउटा सांसद भएको त म त यति बेला प्राइम मिनिस्टरको कुर्सीमा हुन्थेँ, अहिले गएर बस्नु परेको छ अपोजिसनको चाहिँ त्यो कुर्सीमा गएर बस्नु परेको छ अनि प्रेम सरले दिमाग लाउनुहुन्छ। त्यो भित्रको एकजना सांसद चाहिँ हाम्रो मनकुमार भाइ हुनुहुन्छ। अब प्रेमजीले गएर फकाउनुहुन्छ, तपाईँले किन उता चाहिँ रिन्सेन सरलाई समर्थन गरेको भन्दा, होइन उहाँले त मलाई 2 करोड दियो, त्यही भएर समर्थन गरेँ, राइट, म 4 दिन्छु यता आउनु भनेपछि त मनकुमार भाइ कता जानुहुन्छ फेरि? राइट, यता 4 पाइँदा पाइँदा 2 दिएर के को चाहिँ म मन्त्री पनि भन्न पाएको छुइनँ, केही नै पाएको छैन, यतै जान्छु भनेर भोलि नै फेरि उहाँ प्रेम सरपट्टि लाग्दिनु भने के हुन्छ? म अल्पमतमा पर्छु। पर्सि फेरि के हुन्छ? नयाँ गभर्मेन्ट बन्छ, प्रेम सर चाहिँ फेरि के बन्नुहुन्छ त्यहाँ? उहाँ प्रधानमन्त्रीको कुर्सीमा, म त अनि विपक्षको कुर्सीमा पुग्छु, मलाई फेरि चल्छ होइन? फेरि मनकुमार भाइ गर्छ के भयो भन्दाखेरि 4 दियो, राइट, 4को म 16 दिन्छु, यता आउनुहोस् भनेपछि फेरि के गर्नुहुन्छ? उहाँ यतै आइदिनुहुन्छ। फेरि प्रेम सरलाई विपक्षको कुर्सीमा पुऱ्याएर म प्रधानमन्त्री हो। अहिलेको अवस्था चाहिँ यस्तो छ। कुनै पनि लिडरले, कुनै पनि प्राइम मिनिस्टरले, कुनै पनि प्रेसिडेन्टहरूले अगाडि सारेको आफ्नो मुद्दाहरूलाई उनले निरन्तरता दिन नसक्नुको मूल कारण भनेकै अहिले चाहिँ अस्थिर राजनैतिक अभ्यास भयो। किनकि पार्लियामेन्ट्री सिस्टम भनेको